गाउँघरमा हुर्केकी चेली कसैले जुन कोही भन्छन् जुनेली झ्यालमा पर्दछ।
वर्षौँ भयो परदेश गएको मेरो हजुर फर्केर नआएको फुल्यो निम पत्ता।
न्वारन गरेको 3 दिनकै दिन छोडेर गएपछि सम्पर्कविहीन हुनुहुन्छ, अहिलेसम्म कुनै अत्तोपत्तो छैन।
हजुर, 3 दिनकै दिनमा। हजुर, अह म गाउँमा पनि धेरै खोज्दै गएँ। होस् सम्बन्ध नङ्नी मासुको, नहोस् जीवन पोखरी आँसुको, माछी पानीमा।
नङ्गनी नहोस् जीवन पोखरी आँसुको
बाबाको फोटो देख्नु भएको छ तपाईँले?
फोटो चाहिँ पहिलाको फोटोहरू चाहिँ रहेछ, देखेको थिएँ, मम्मीले देखाउनु भएको थियो।
फोटो देखेको छु नि, यस्तो क्यामेराहरूमा खिचेको फोटोहरू छ।
त्यो फोटो चाहिँ त्यही हो, मान्छे चाहिँ देखेको छैन। नरौ मम्मी मन भारी गरी रुन दिन्न तिमीलाई जिन्दगीभरि माछी पानीमा। बाबाको कुरा गरेँ, म टोयलेटमा जान्थेँ अनि एक्लै रुन्थेँ होइन, कस्तो भित्रैबाट एकदमै नराम्रो लाग्दो रहेछ क्या। बस्न पाए नखेल्न पाए बाबाको काखमा, पुतली बनी घुम्न नि पाइन नानी भैया खामा। बाबा बाबा फर्केर आइदेऊ कुरा काट्ने सातुरको मुख थुन्देऊ।
दर्शकबिन नमस्कार, म यति बेला मनोज केसी उपस्थित भएको छु। न्युज ग्यालरी नेपाल हेर्दै हुनुहुन्छ र भलाकुसारी मिडियाबाट एकसाथ तपाईँ हेर्दै हुनुहुन्छ। यति बेला मसँग दुईजना आमा छोरी हुनुहुन्छ, अत्यन्त मिठो दोहोरी गीत पनि गाउनुहुन्छ र उहाँको अलिकति भित्री जीवनको सङ्घर्षका विषयमा पनि केही कुराकानी गर्छौँ आजको दिनमा। र छोरीले पढ्ने स्कुलमा आएका छौँ, यस विषयमा तपाईँ अलि पछि थाहा पाउनुहुनेछ। दुवैजनालाई स्वागत छ आमा छोरी दुवैलाई।
Thank you.
धन्यवाद, धन्यवाद, thank you. हजुर
तपाईँको परिचय आफैले दिनुहोस्।
नमस्ते, म रति खड्का।
नमस्ते, म रिया खड्का।
ओके, ठिक छ रिया, यति बेला स्कुलमा आइरहेको छु, कस्तो लागिरहेको छ, कस्तो फिल गरिरहनु भएको छ?
एकदमै राम्रो।
राम्रो लाग्यो, रमाइलो लागिरहेको छ होइन त? ठिक छ, गीत पनि साह्रै मिठो गाउनुहुन्छ अरे तपाईँले, हो?
मिठो अब खै त्यो त अरूलाई थाहा हुन्छ गाएपछि है, आफूलाई पनि राम्रै लाग्छ।
ठिक छ, एउटा गीत सुनाइदिनुहोस्, त्यसपछि मिठो कि नमिठो भन्ने दर्शकले थाहा पाइहाल्नुहुन्छ है त। ओके, सुरु गर्नुहोस्।
गाउँघरमा हुर्केकी चेली कसैले जुन कोही भन्छन् जुनेली झ्यालमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ, हुर्केकी चेली कसैले जुन कोही भन्छन् जुनेली झ्यालमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ। Thank you.
किनभने मैले छोरीलाई किन पहिला पनि गाउन लगाएको भने किनभने आमाको गुण त्यतातिर छ कि छैन भन्ने पनि जाँच्दै थिएँ, तर एकदमै बेस्ट, राम्रो लाग्यो। अब आमाको पनि एउटा सिङ्गल गीत सुनौँ, त्यसपछि कुराकानी अगाडि बढाउँ।
नयाँ नयाँ पुरानो जुन भयो नि हुन्छ, म पुरानो गाउन चाहन्छु, पछि नयाँ गाउँलाई आमा छोरीले गाउँछ नयाँ।
जो पनि गाउनुहोस्। ओके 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 Okay, sure.
वर्षौँ भयो परदेश गएको मेरो हजुर फर्केर नआएको फुल्यो निम पत्ता। कुन देशको कुन ठाउँमा भयो विपत्ता।
देश गएको मेरो हजुर फर्केर नआएको फुल्यो मिम पत्ता। कुन देशको कुन ठाउँमा भयो विपत्ता, कुन देशको कुन ठाउँमा भयो विपत्ता। अहिलेलाई यति।
एकदमै मिठो गीत गाउनुभयो, अलिकति मार्मिक पनि हो, सबैलाई छुने खालको गीत पनि हो, अलिकति पुरानो पनि हो।
हजुर हजुर
खासमा यो गीतले भने जस्तै तपाईँको जिन्दगी हो कि यो गीत तपाईँलाई मन परेर मात्रै हो कि संयोग भयो?
हजुर, मेरो अग्रज दिदी बिमा कुमारी दोराले गाउनुभएको गीत हो। म दिदी अग्रज दिदीलाई सम्मान गर्दै सम्झँदै मेरो जीवनमा पनि कता कति मेल खान्छ र मेरो मन छुन्छ यो गीतले, त्यसैले मैले यो गीत एकदम मन पराउँछु, अत्यधिक गाउँछु र अहिले पनि यही गीत सुनाउन चाहेँ।
खासमा अलिकति श्रीमानबाट अलि टाढा छु, छोरीसँग मात्रै तपाईँ अहिले हुनुहुन्छ भन्ने खालको जानकारी पाएको छु मैले। खास यसको बारेमा स्पष्ट बनाइदिनुहोस्।
हजुर, यस्तै यस्तै छ। अब हाम्रो उहाँको र मेरो लभ म्यारेज भयो। मेरो घर दोलखा, माइत पोखरै हो। अनि हामी जागिर गर्ने सिलसिलामा म दोहोरी गाउँथेँ, दौतरी दोहोरी साँझमा दोहोरी गाउँथेँ। अनि जागिर गर्ने सिलसिलामा उहाँको र मेरो भेट भयो। भेट भएपछि अब उहाँ कुक हुनुहुन्थ्यो, म गायिका थिएँ। अनि त्यति बेला नै हाम्रो अब माया भयो र लभ म्यारेज भयो भनौँ। अनि हामी बिहा भयो। बिहा भएर अनि नानी पाएँ। अनि नानी पाए पछाडि उहाँ मसँगबाट विदेश जान्छु भनेर हिँड्नुभएको र आजसम्म फर्केर आउनुभएको छैन। न मान्छे, न फोन, न पैसा। यहाँ हुनुहुन्छ उहाँ हुनुहुन्छ भन्ने थाहा पनि छैन, यो देशमा हुनुहुन्छ भन्ने थाहा पनि छैन। र उहाँ मसँग सम्पर्कमै हुनुहुन्न। त्यसैले अब मलाई यस्तो यस्तो खालको गीतहरू मनपर्छ। अनि मेरो जीवनमा एकदमै मेल खाने खालको गीतहरू मैले फेरि टपक्क टिपेर जहाँ कार्यक्रममा नि गाउने र दोहोरीमा नि गाउने गरेको छु।
जस्तो अब छोरी जन्मिसकेपछि नै जानुभयो कि गर्भमा हुनुहुन्थ्यो छोरी? तपाईँ जत्रै अहिले त उस्तै उस्तै उमेर भइसक्यो।
हजुर, नानी जन्मेको 11 दिनको दिनमा न्वारन गर्नुभयो। अनि नानी जन्मेपछि 13 दिनको दिनमा यहाँबाट हिँड्नुभएको हो। अहिले 13 वर्ष पुगेर 14मा टेक्यो नानी पनि। नानी भदौमा 13 टेकेर 13 पुरा भएर 14मा टेकिन्। अनि उसको बुवा जानुभएको यहाँबाट असोजको 10 गते हिँड्नुभएको भनेपछि अब असोजबाट यता ठ्याक्कै बाबा गएको पनि 13 पुगेर 14मै टेक्यो।
न्वारन गरेको 3 दिनकै दिन छोडेर गएपछि सम्पर्कविहीन हुनुहुन्छ, अहिलेसम्म कुनै अत्तोपत्तो छैन।
हजुर, 3 दिनकै दिनमा। हजुर, अह म गाउँमा पनि धेरै खोज्दै गएँ नानुलाई। सानैदेखि नानु 1 वर्ष भएबाट नानु चेपेर म यहाँ पोखराबाट दोलखा, दोलखाबाट पोखरा गरेँ। अह भेट्न सकिनँ। अब उहाँको अर्को घर फ्यामिली हुनुहुँदो रहेछ, त्यही कारणले पनि उहाँलाई अब लुकाइदिने। अब
यो तपाईँसँग बिहे गरेपछि कि अहिले पछि छुट्टिएपछि?
पहिलाको रहेछ, पहिलाको हुनुहुँदो रहेछ। यहाँ हामी काम गर्ने ठाउँमा त अब कुमार केटै हो भन्नुभयो। अनि अब हाम्रो माया बस्दै गयो। अनि त्यस पछाडि बिहा गर्ने निर्णयमा पुग्यौँ। पुग्दाखेरिबाट अनि मैले सोधेँ, हजुर अब के हो कसो हो भनेर सोधेँ। र मेरो स्टेजका साथीहरू पनि हुनुहुन्थ्यो, 10-12 जना कलाकार साथीहरूले सोद्धा पनि, अनि हाम्रो म्यानेजर साहुहरू, दौतरी दोहोरी साँझको साहुजीहरू, म्यानेजरहरूले सोद्धा पनि उहाँले कुमारै भन्नुभयो। कुमार भनिसकेपछि मैले बिहे गरेँ। अनि बिहे गरेर उति बेला फोनको जमाना नै होइन, घर जानुहुन्थेन। अनि घर गए पनि एकैछिनमा आइहाल्नुहुन्थ्यो। दसैँमा जानुभयो भने 2-3 दिनमै, 4-5 दिनमा तुरुन्तै फर्किनुहुन्थ्यो। फोन गर्ने चलन थिएन। अनि उहाँको अब घर परिवार भएको थाहा भएन। अनि पछि गएर 3 महिना जति गायब हुनुभयो। अनि त्यो नानी पाइसके पछाडि गएर एकदमै सम्पर्कविहीन हुनुभयो। लामो समय घरमा आउनु भएन।
नानी पेटमा हुँदै हो 3 महिना गायब भएको?
पछि पाइसकेपछि। अनि त्यस पछाडि त्यसरी हराएपछि अनि खोज तलासी गर्दै जाँदा पो उहाँको अर्को फ्यामिली रहेछ भन्ने बुझियो, थाहा भयो। अब भए पनि अब ठिकै छ, अब जे हुनु त भइहाल्यो, अब दुईटालाई राम्रै गरेर राख्नु न त भन्ने कुरा भयो। अनि त्यस पछाडि उहाँको फ्यामिलीहरू पनि आएर पोखरै बस्नुभयो। हामी लगभग 1 वर्ष जति सँगै बस्यौँ, कोठा दुईतिर लियौँ। अनि उहाँको फ्यामिली र दुईवटा बाबु नानी थिए। अनि हजुर हजुर म
उताको फ्यामिली र पहिलेको श्रीमती र तपाईँ सँगसँगै लगभग कोठा अलग अलग ल्याएर पोखरामै बस्नुभयो।
कोठा अलग अलग लिएर पोखरामा सँगै बस्यौँ। अब कहिले यता कहिले त्यता गरेर बस्नुहुन्थ्यो, खाना पनि त्यसरी नै खानुहुन्थ्यो। जागिर चाहिँ दुईवटा बुढाबुढीको सँगै थियो। अनि त्यस पछाडि म उता बुटोल भैरवातिर गएको बेलामा, कार्यक्रममा गएको बेलामा म एकदम कम्पिटिसनमा भाग लिन हिँड्थेँ त्यति बेला। अनि 12-15 दिनको मेला महोत्सव हुन्थ्यो। अनि म बुटोल महोत्सवमा गएको थिएँ 12-13 दिनको लागि गएको बेलामा। अनि त्यही मौका पारेर उहाँले यहाँको कोठा छोडेर सामान उठाएर आफ्नोतिरको, मतिरको होइन कि यतातिरको लिएर जानुभएछ। अनि गएपछि आउनु होला आउनु होला भन्दा आउनु भएन। अब उहाँले अब बुढीले अब तिमी पोखरा नजाऊ, अब त्यसलाई छोडिदिने हो, तिमी विदेश जाऊ, म गाउँमा फर्केर गएर म गाउँको घरमा बस्छु, तिमी विदेश जाऊ, त्यसलाई छोडिदिने हो, अब तिमी जान पाउन्नौ भन्ने अब दबाब घर परिवारले होइन, श्रीमतीले अनि आमा बाबाहरूले अब सबैले दबाब दिएपछि सबैले सम्झाइ बुझाइ गरेपछि उहाँको मन मानेछ। अब उहाँ पनि फर्केर आउनु भएन। अनि आउनु भएन, नआए पछाडि अनि त्यहाँबाट अब त्यस्तै त्यस्तै तनावहरू भइराख्यो। अनि म चाहिँ छोरी चेपेर यहीँ बसेँ। अब जागिर पनि यहीँ, माइत पनि यहीँ। अनि सानो छोरी चेपेर अब कता हिँड्ने, कति हिँड्ने, अब यहाँबाट वहाँ, वहाँबाट यहाँ, नजिकको कुरा नै, टाढा, फोनको जमाना नि नै। अनि गाडीमा जाँदाखेरि हामी यहाँबाट काठमाडौँ, काठमाडौँबाट मुडे देउराली भन्ने ठाउँसम्म गाडीमा जानु पर्थ्यो। त्यहाँबाट 4 घन्टा 6 घन्टा खुट्टाले हिँडेर घरमा झर्नु पर्थ्यो। अनि म जहिले छोरी ठुली हुन्छ उहिले जान्छु अब खोज्न। अब जहिले छोरीलाई आफै हिँड्न सक्ने बनाउँछु अथवा बोकेर हिँड्न सक्ने त गएको म दुईचोटि गएँ, एकचोटि 9 दिन बसेर आएँ, एकचोटि कति दिन बसेर पनि फर्केको, जस्तो गएको त्यस्तै, हजुर जस्तो गएँ त्यस्तै फर्केँ।
दोलखा नै जानुभयो।
अब म वहाँ गएँ नानु चेपेर बहिनीलाई लिएर नानी लिएर म घर जाँदाखेरि हामीलाई ठ्याक्कै माथिबाट आएको देखेर ओह्रालो झर्दै गरेको देख्ने बित्तिकै बुढालाई यस्तो गाउँको घर त माथि आँटी हुन्छ नि त होइन, बजारको पो कोठा कोठा हुन्छ, तल तल हुन्छ, आँटी हुन्छ। अनि आँटीमा लगेर अनि तलबाट चापी लगाएर अनि यहाँ छैन हाम्रो बुढो छैन, के अरे मेरो बुढो छैन यहाँ, त के खोज्दै आएको त्यो कता गयो कता कता भाग्यो भाग्यो भन्नुभयो। मलाई भेट्टै हुन दिनु भएन 9 दिनसम्म बस्दाखेरि पनि। अनि पछि राति मलाई ठुलो ससुराको घरतिर भात खान पठाउनु भयो। पठाए पछाडि त राति निकालेर 5 नम्बर वडाबाट, मेरो बुढाको घर 5 नम्बर वडामा थियो होइन, दोलखा काटीकोटी गाविसको 5 नम्बर वडाबाट राति निकालेर रातिको 1-2 बजे निकालेर अनि 7 नम्बर वडामा पठाइदिनु भएछ। अनि त्यता त्यतैबाट गायब गराउनु भयो। आउनु होला, आज आउनु होला, भोलि आउनु होला भन्दा नि आउनु भएन। अनि मेरो कान्छी बहिनी र म नानीलाई पालो पालो गरेर बोकेर खुट्टाले हिँडेर चरीकोटसम्म आएर अनि गाडी चढेर म पोखरै फर्केँ। फर्के पछाडि म आजसम्म आफ्नै तरिकाले आफ्नै सुरले बसिरहेको छु। नानुलाई पनि अब हुर्काइरहेको छु, बढाइरहेको छु। अहिले आएर अब बाउ खोज्छिन्, अब तिम्रो बाउ यिनै हुन् भनेर त आमालाई त चिनाउनु पर्यो, भेटाउनु पर्यो, देखाउनु पर्ने कर्तव्य त हुन्छ नि त आमाको होइन। अब बाउ को हो भन्ने कुरा त जन्म दिने आमालाई थाहा हुन्छ। अनि नानुले अहिले आएर अब साथीभाइसँग घुमघाम गर्दा, स्कुलमा आउँदा, खेल्न जाने ठाउँहरूमा भयो, जतासुकै उनलाई बाबा तिम्रो बाबा कहाँ हुनुहुन्छ भनेर सोधेपछि त अब ऊ घरमा आएर मसँग सोध्छिन्। मसँग सोद्धाखेरि अब मसँग घरमा खोज्न गयो, घरमा भेटिन्न, सम्पर्कमा नि हुनुहुन्न, मैले पनि देखेको नि छैन, भेटेको नि छैन। 13 वर्ष 13 महिनादेखि 13 दिनदेखिबाट आज 13 वर्षसम्म मैले पनि देखेको छैन। अहिले आएर अब यत्रो फेसबुकको जमाना आयो होइन, अब यत्रो मिडियाहरू भिडियोहरूको यो फेसबुकको जमाना आयो। पहिला त मैले पत्ता लगाउन सकिनँ, खोज्न सकिनँ। अहिले आएर यत्रो फेसबुकको जमाना आएर पनि मैले यो फेसबुकहरू चलाउँछु, कति उहाँको फ्रेन्ड रिक्वेस्ट आउँछ कि, उहाँलाई मैले कतै देख्छु कि भेट्छु कि भनेर साइबरमा गएर धरी पनि उहाँको नाम सर्च गरेर खोज्न लगाएँ, अनेक भाँति गरेँ, के गरिनँ, मोबाइलबाट नसकेर साइबरमा गएर पनि खोज्दा पनि आजसम्म मैले उहाँलाई फेसबुकसम्म पनि भेटाएको छैन।
अहिलेसम्म सम्पर्कविहीन हुनुहुन्छ।
हजुर
जो छोरी हुनुहुन्छ तपाईँको 13-14 वर्षको हुनुहुन्छ, 13 वर्षको भन्नुभयो होइन, 13 वर्षको।
हजुर
जस्तो बाबाको कुरा गर्दै गर्दाखेरि बाबाको फोटो देख्नु भएको छ तपाईँले?
फोटो चाहिँ पहिलाको फोटोहरू चाहिँ रहेछ, देखेको थिएँ, मम्मीले देखाउनु भएको थियो।
फोटो देखेको नि, यस्तो क्यामेराहरूमा खिचेको फोटोहरू छ।
त्यो फोटो चाहिँ त्यही हो, मान्छे चाहिँ देखेको छैन।
जस्तो अब हुन्छ नि अरूको बच्चाहरूको आमा बाबा दुवै हुँदाखेरि पाएको माया देख्दाखेरि आफूलाई चाहिँ कस्तो फिलिङ हुन्छ, कस्तो फिल गर्नुहुन्छ तपाईँले? चाहिँ अहिले बुवा हुनुहुन्न होइन, उहाँले तपाईँको यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँको मन पक्कै पनि पग्लिनेछ, के भन्नुहुन्छ?
त्यो त अब भित्रैबाट नराम्रो लागेर आउँछ होइन। सबैको क्लासमा साथीहरू थुप्रै हुन्छन्, सबैको बाबा आउने बेला भएपछि दसैँ आउनु लागेपछि मेरो त बाबा आउनुहुन्छ, मेरो बाबाले त यस्तो यस्तो ल्याइदिनुहुन्छ, यस्तो यस्तो भन्दाखेरि एकदमै भित्रैबाट नराम्रो लाग्थ्यो होइन। पहिला त सानै थिएँ, केही जस्तो पनि लाग्थेन। त्यो नपुगेको भन्दा पनि पुग्नलाई मम्मीले पुऱ्याउनु भएकै छ होइन। तर पनि बाबा नभएको भनेपछि छुट्टै अनुभव हुँदो रहेछ कि भित्रैबाट होइन। म चाहिँ अहिले अलि ठुलो भएपछि चाहिँ नि जसले पनि बाबाको कुरा गर्यो म टोइलेटमा जान्थेँ अनि एक्लै रुन्थेँ होइन। कस्तो भित्रैबाट एकदमै नराम्रो लाग्दो रहेछ कि त्यो कुरामा चाहिँ।
कतिपयले त झन् स्कुलहरूमा साथीभाइहरूले भन्छन् नि, तेरो त बुवा छैन भनेर कहिलेकाहीँ नराम्रो शब्दहरू बोल्ने, नराम्रो भन्ने त्यस्तो गर्छन् साथीहरू कसैले?
अहिलेसम्म त्यस्तो त भएको छैन।
त्यस्तो छैन। ठिक छ, जो जीवन सङ्घर्ष हो दिदी, एकदमै दुःखका साथ छोरीलाई यहाँ पुऱ्याउनु भएको छ। जस्तो अब त कलेज फीहरूको पनि अलिकति लेभल बढ्दैछ नानीको पनि पढाइको, कसरी म्यानेज गरिरहनु भएको छ दिदीले?
अब हो त्यही कुराले पिराल्छ मलाई होइन, अलिकति दुःख लाग्छ, पिराल्छ। अहिलेसम्म त सानो थिइन्, नमिठो दिए नि खान्थिन्, नराम्रो दिए नि लाउँथिन्। अब छोरी जवानी हुँदै आइन्, हुर्किँदै आइन्, अब लुगा लगाउने हर बढ्यो, खानालाई पेट बढ्यो, स्कुलमा अब क्लास बढेपछि फी बढ्छ होइन। अबका दिनहरूमा अहिलेसम्म म्यानेज गरिरहेको थिएँ भने अबका दिनमा कसरी गर्ने होला। अब बोर्डिङ पढिराखेको मान्छेलाई फेरि निकालेर सरकारीमा लान्छु भन्दा पनि ऊ पनि मान्दैनन्, स्कुलबाट पनि पठाउनुहुन्न सरहरूले पनि, किनभने यहाँ राम्रोसँग अब पढाइमा पनि राम्रो छ, अनि गीत सङ्गीत पनि अब स्कुलबाट गरेको कार्यक्रमहरूमा जहाँ पनि उनी अगाडि छन्, त्यही कारणले पनि स्कुलबाट पनि छोड्न मान्नुहुन्न र ऊ पनि यो स्कुल छोडेर अन्त सर्न नमान्ने। अहिले अब 9मा गइन्, अब झन् सार्नै मिल्दैन। अनि अबका दिनहरूमा कसरी म्यानेज गर्ने होला, कसरी पढाउने होला, उसलाई मन परेको लाउन, उसलाई मन परेको खाना कसरी दिउँला, कसरी यिनलाई अगाडि बढाउने, कसरी पढाउने जस्तो लाग्छ। त्यही कुराहरूले पिराल्छ। अब म पनि खासै पहिला जस्तो छैन। अब यस्तो यस्तो चोट पीडाहरू, अब यो धोकाहरूले गर्दा मान्छेलाई एकदम कमजोर बनाएको छ, मलाई पनि धेरै कमजोर भइसकेको छु। अहिले आएर फेरि जागिरहरू पनि ठप्पै भएको छ। जागिर थियो पहिला, अहिले आएर जागिरहरू बिजनेस व्यापारहरू पनि ठप्पै भयो। कोरोनाले गर्दा सबै कुराहरू चौपट भएको छ। अहिले खान, पढ्न, अब लाउन, अब सबै कुराहरूमा गाह्रो धौधौ भइरहेछ। तर पनि फेरि अब छोड्दैनन्, अब स्कुलहरूबाट पनि छुट छैन होइन। अब कतै काम गर्ने ठाउँहरूबाट पनि अब पाइँदैन, काम गरिन्जेल पाइन्छ, गर्ने दिनको पाइन्छ, नगर्ने दिनको पाइँदैन, सरकारी जागिर होइन। त्यसैले पनि अब अलिकति गाह्रो भइरहेछ। अब कसरी हुन्छ, अब जसरी भए नि जिउनु त छ, बाँच्नु त छ। अब हेरौँ, मैले सक्नेसँग गर्छु। फेरि पहिला जस्तो अहिले म गाउन पनि सक्दिनँ, मेरो भोकल कर्डमा मासु पलाएको छ दुईतिरैबाट होइन, त्यो भएर मैले हाई स्केलको गीतहरू गाउन सक्दिनँ। बेलुकामा जब पनि नगर्नु भन्नुभएको छ डाक्टर साहबहरूले पनि। यहाँ पोखरादेखि त काठमाडौँको एनटी हस्पिटलसम्म जचाएँ, देखाएँ, मलाई थाइरोइड छ, टन्सिल छ, अनि भोकल कर्डमा दुईवटा मासु पलाइसकेको छ। अब रेस्ट गरेर आराम गरेर एन्टिबायोटिक औषधि युज गरेर निको भए हुन्छ, नत्र अब गाउनै हुँदैन, तपाईँले जागिर छोड्नै पर्छ भन्नुभएको छ डाक्टरहरूको सल्लाहले। तर मैले जानेको काम त्यही हो, त्यो बाहेक अरू काम जानेको छैन। अनि फेरि नजानेको काम गर्ने कसरी, कहिले? अब जानेको काम गर्नलाई स्वास्थ्यले साथ दिएको छैन, भाग्यले साथ दिएन, स्वास्थ्यले साथ दिएन। अब नजानेको काम गर्न पनि, नजानेको काममा सेटल हुन पनि अप्ठ्यारै छ, गाह्रै छ। अब हेरौँ, अब भाग्यले कतिसम्म धोका दिँदो रहेछ, कतिसम्म रुवाउँदो रहेछ, कतिसम्म एक्लो पार्दो रहेछ। म अझै पनि सहने कोसिस गर्छु। अब आफ्नो ठाउँ छोडेको छैन, काम पनि सकि नसकी पनि अब गरिरहेको छु। अब खानाको लागि त जसै एक थोक न एक थोक गर्नु पर्यो। मलाई खाना लाउनको भन्दा पनि अब छोरीलाई खुवाउन, पढाउन, लेखाउन चाहिँ अलिकति गाह्रो दुःख भइरहेछ। अब हेरौँ
जस्तो तपाईँलाई जो पढिरहँदाखेरि आमाले यति भनिरहँदाखेरि म पढेर कतै तपाईँको मेरो आफ्नो सपना पुरा गर्न सक्दिनँ कि, बिचैमा पढाइ छोड्नुपर्ने हो कि भन्ने कहिले त्यस्तो चिन्ता लाग्छ कि लाग्दैन?
त्यो त अहिलेसम्म त लागेको छैन। अब यो कुराहरू सुन्दा होइन, अझै बाबा आउनु भएन भने मम्मीले अब गीत गाउन सक्नुहुन्न, गीत गाउन सकिन्जेल पो पाल्नुभयो होइन, पढाउनु भयो, जे भन्यो त्यही खाना दिनुभयो, लाउन दिनुभयो, अहिलेसम्म नि केही चिजको कमी हुन दिनुभएको छैन है। बाबा भएको र नभएकोमा केही फरक छैन क्या अहिलेसम्म त। अब त्यही बाबा नभएको भनेर अर्कै उस हुन्छ, तर पनि खाना लाउनमा केही कुराको नि कमी गर्नुभएको छैन। अब मम्मीले गीत गाउन नसकेपछि अब त्यो त भइहाल्छ होइन, कसरी पढाउँला। अब माथि इच्छा त धेरै पढ्ने हुन्छ है। अब एससी दिएपछि मैले पनि जब गर्न सक्छु कि भन्ने जस्तो त लागेको छ। अब आफैले जब गर्छु आफैले पढ्छु भनेर पनि हुँदैन होइन।
त्यही हो।
जस्तो म धेरै पढेर के बन्छु, के बन्ने सपना छ तपाईँको, के बन्छु जस्तो लाग्छ? जस्तो म धेरै पढ्छु र जस्तै एउटा चिज बन्छु, ठुलै मान्छे बन्छु भन्ने के भन्न मन लागेको छ, सपना के हो?
मेरो सपना त अब गीत गाउने नै हो।
गीत गाउने।
हजुर।
धेरै पढिसकेपछि गीत गाउने मात्रै कि अरू कुनै जब गर्छु?
अरू कुनै जब पनि पहिला विदेशको लागि एप्लाई गर्छु के अरे, पढिसकेपछि अनि त्यो हुँदै गर्दा यता पनि जब हुन्छ उता पनि हुन्छ, त्यही गर्छु। नत्र विदेशमै गएर गीत गाउने जब पनि पाइन्छ होइन, त्यही पनि गर्छु।
जीवन धान्नका लागि, घर चलाउनका लागि तपाईँ गर्नुहुन्छ। ठिक छ, तपाईँहरूको एउटा दर्दनाक स्थिति छ, जो छोरी जन्मेको 13 दिन बितिसकेपछि घरबाट निस्केका श्रीमान र उहाँको बुवा अहिलेसम्म सम्पर्कमा हुनुहुन्न, सम्पर्कविहीन हुनुहुन्छ। यदि तपाईँको बुवाले यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने तपाईँले बुवालाई के भन्नुहुन्छ भन्नु?
मेरो माया त लाग्छ, माया त अलिकति भए नि हुन्छ होइन, आफ्नो छोराछोरी भएपछि प्लिज फर्केर आइदिनु, फर्केर मलाई प्लिज यति पढाउने काम गरिदिनु, मलाई 12 पढाइदिनु, जता पनि जे गर्दा पनि होइन, भोलि म ठुलो मान्छे भयो भने जताबाट पनि तपाईँकै नाम आउँछ होइन, बाबाकै हो नाम आउने भनेको। म ठुलो भएर एकदमै राम्रो बन्न चाहन्छु, प्लिज फर्केर आइदिनु भन्न चाहन्छु।
ठिक छ, अलिकति यो भावुक पनि हो यो भिडियो, धेरै दर्शकले हेरिसक्नु भएको छ। यहाँसम्म हेर्दै हुनुहुन्छ भने कृपया तपाईँलाई पनि यस्तो समस्या छ भने हामीले सम्पर्क गर्न सक्नुहुन्छ र यदि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ, यो बहिनीको पीडा तपाईँले बुझ्नुहुन्छ र उहाँ दिदीको पीडा बुझ्नुहुन्छ भने कृपया सहयोग पनि गर्न सक्नुहुन्छ। हाम्रो स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र साह्रै मिठो गीत पनि गाउनुहुन्छ। जीवन सङ्घर्षका कुरा गर्दा गर्दै अलिकति गीत सङ्गीतलाई अलिक पछि राख्यौँ। ठिक छ, जीवन सङ्घर्ष यो अहिलेसम्म आएको जीवनलाई हामी आधी घन्टाको कार्यक्रममा सीमित राख्न सक्दैनौँ, किनकि धेरै टाइम चाहिन्छ त्यसका लागि। त्यसैले अब हामी अलिकति इन्टरटेनमेन्टतिर जाउँ, अलिकति सिरियस मोडबाट चेन्ज भएर अलिकति हाँस्ने ठट्यौलीतिर जाउँ। ठिक छ, दोहोरी पनि गाउनुहुन्छ तपाईँ, आमा छोरीले आज दोहोरी नै गाइदिनुहोस् न यहाँनिर।
पहिला छोरीले गाउँ ल, मैले हुन
ल, कुन भाकामा गाउनुहुन्छ, कुन विषयमा गाउनुहुन्छ अलिकति?
बाबाको घर नयाँ गीतमा भर्खरै मात्रै हाम्रो बजारमा आएको छ, अस्ति 19 गतेबाट मात्रै बजारमा आएको छ हाम्रो यो एउटा गीत।
माछी पानीमा।
दुइटै आमा छोरीको संयुक्त स्वर रहेको छ। स्टुडियो मालाश्री, एरेन्ज विनोद बाजुराली र मेरो प्यारो भाइ बाबु कृष्ण परियार को लय स्वर अनि विजय दर्पणको शब्द र मेरो आमा छोरीको संयुक्त स्वर पनि छ। मोडलिङमा पनि बाबु कृष्ण भाइ र मेरो नानु नै छन्। यही गीत भर्खरै मात्र बजारमा आएको छ। यही गीत सुनाउन चाहन्छु, सबैले माया गरिदिनु होला। यो गीतबाट अझै पनि हामीलाई चिनाउने चिनिने एकदमै आशा छ, आशा बोकेको छु। त्यसैले मलाई भन्दा पनि अब नानुलाई अगाडि बढाउने, मेरो पेसा अँगाल्न दिने, मेरो पेसा अँगाल्ने जिम्मा म नानुलाई दिन्छु र यही गीत गाउन चाहन्छौँ आमा छोरी नै। छोटो स्वीकार्नुहोला। जुनले दिने पवित्र शीत हौ, तिमी मेरो अमूल्य अमृत हौ, माछी पानीमा, माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा। जुनले दिने पवित्र शीत हौ, तिमी मेरो अमूल्य अमृत हौ, माछी पानीमा, माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा। माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा। होस् सम्बन्ध नङ अनि मासुको, नहोस् जीवन पोखरी आँसुको, माछी पानीमा, माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा। होस् सम्बन्ध नङ अनि मासुको, नहोस् जीवन पोखरी आँसुको, माछी पानीमा, माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा। माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा। धन्यवाद। यो गीत पनि मेरो श्रीमानकै लागि बनाएको हो, मेरो जीवन कहानी नै हो, मेरो जीवनमै मेल खाने, हाम्रो आमा छोरीलाई नै मेल खाने खालको र उसको बुबालाई पनि सन्देश जाओस् र सबैजना यस्ता छुटेका घर फ्यामिलीहरू होइन, घर परिवारहरूमा सबैजनालाई चेतावनी जाग्छ जस्तो लाग्छ मलाई। सबैजनालाई सन्देश जान्छ, सबैको यस्तो पीडाको अब समस्याको जिन्दगी बिताइराख्नु हुनेलाई सबैलाई मेल खान्छ। त्यसैले सबैजनाले यो गीत एकदमै माया गरिदिनु होला, हेरिदिनु होला। बाबु कृष्ण युट्युब च्यानल सर्च गरेर लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु सबै हेर्नुहुने दर्शकहरूलाई।
जस्तो अब अलिकति सङ्गीत छोरीलाई पनि उत्तिकै पर्फेक्ट बनाउनु भएको छ तपाईँले होइन?
हजुर,
कति वर्षदेखि तपाईँ सानैमा गाउनुहुन्थ्यो कि पछि आएर बिचमा अब जस्तो श्रीमानमा धोका पाइसकेपछि यस्ता खालको गीत सङ्गीत?
म चाहिँ अब यस्तो एकाल गीतहरू गाउँमा हुँदै गाउँथेँ। अनि त्यस पछाडि म 60 सालमा 59 सालमा पोखरा झरेँ। अनि 60 सालबाट दोहोरी साँझहरू रेडियो एफएमहरूतिर गाउन जाँदै गरेँ। एकाल गीतहरू गाउन जाँदै गर्दाखेरि गाउँबाट झरेर गाउँ गाउँमा रेडियो सुनेर सबैको लोकभाकाहरू गाउने गर्थेँ। अनि बजार झरेपछि यो एफएमहरू हुने, हिमचुली एफएमहरू, माछापुच्छ्रे एफएमहरू थियो होइन। अनि एफएमहरूमा गाउन जाँदै गर्दा गर्दा अनि पोखरामा दोहोरी साँझ खुल्यो, अमरसिंहमा दोहोरी साँझ खुलेपछि म दोहोरीमा गएँ। अनि लोकगीत गाउने मान्छेलाई अब दोहोरीको शब्द त खासै आउने थिएन, तर पनि गएर लोकगीत गाउँदा गाउँदै एकाल गाउँदा गाउँदै मलाई दोहोरी गाउन आयो। आएपछि म दोहोरीमा आबद्ध भएँ। अनि अहिलेसम्म एकदमै निरन्तरता दिइरहेको छु भनौँ।
जस्तो छोरीले पनि दोहोरी गाउनुहुन्छ, दोहोरीको टुक्काहरू?
हजुर, गाउँछ, हल्का फुल्का गाउँछिन्। न
ठिक छ, एक दुईवटा टुक्कामा पनि दोहोरी खेलौँ नि त, आमा छोरीको आज दोहोरी जाओस् न त।
ल ल
ल, एक दुईवटा टुक्कामा कुन विषयमा गाउने हो?
यही भन्छु अब।
ल
यी गालामा आँसुको रेखी तिम्रा बाले छोडेको दिनदेखि माछी पानीमा, माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा। यी गालामा आँसुका रेखी तिम्रा बाले छोडेको दिनदेखि माछी पानीमा, माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा। माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा।
छोरीको जवाब।
हे नरौ मम्मी मन भारी गरी, रुन दिन्न तिमीलाई जिन्दगीभरि, माछी पानीमा, माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा। मन भारी गरी रुन दिन्न जिन्दगीभरि, माछी पानीमा, माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा। माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा।
हे म बाँची छु तिम्रै साथ पाए, के भन्छौ त बाउ फर्किन आए माछी पानीमा, माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा। म खुसी छु तिम्रै साथ पाए, के भन्छौ त बाउ फर्किन आए माछी पानीमा, माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा। माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा।
ए दुवैको नाम मुटुमा लेख्न पाम, फर्क बाबा तिम्रो मुख देख्न पाम, माछी पानीमा, माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा। मुटुमा लेख्न पाम, फर्क्यौ बाबा तिम्रो मुख देख्न पाम, माछी पानीमा, माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा।
हे तिम्रो कुरा मनमा छ लेखेको, तिम्रो कुरा मनमा छु लेखेको। यो कट गरौँ है, भएन कि।
गर्नुहुन्छ कि?
हे आजसम्म मेरो मन रोको छ, बाउको जिम्मा लगाउने धोको छ माछी पानीमा, माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा। आजसम्म मेरो मन रोको छ, बाउको जिम्मा लगाउने धोको छ माछी पानीमा, माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा। माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा।
हे तिम्रो जस्तै मेरो मन रुन्छ, पिर नगर सत्यकै जित हुन्छ माछी पानीमा, माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा। तिम्रो जस्तै मेरो मन रुन्छ, पिर नगर सत्यकै जित।
बस्या छु कुरेर कहिले आउला भेट्ने दिन जुरेर माछी पानीमा, माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा। माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा।
हे बस्यौ मम्मी धेरै चोट सहेर, खोज्न जाम्ला दुईजना भएर माछी पानीमा, माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा। बस्यौ मम्मी धेरै चोट सहेर, खोज्न जाम्ला दुईजना भएर माछी पानीमा, माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा।
हे तिमी अघि म पछि लाउने दिन कहिले आउला फर लिएर आउने दिन माछी पानीमा, माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा। तिमीलाई अघि म पछि लाउने दिन कहिले आउला लिएर आउने दिन माछी पानीमा, माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा। माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा।
हे हे के के भाछ भगवानले देखेछन्, भेट्ने दिन नि उनैले लेखेछन् माछी पानीमा, माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा। के के भाछ भगवानले देखेछन्, भेट्ने दिन नि उनैले लेखेछन् माछी पानीमा, माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा।
हे बाबा बिना रोएको आत्मा छ, जे गरे नि ईश्वरकै हातमा छ माछी पानीमा, माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा। बाबा बिना रोएको आत्मा छ, जे गरे नि ईश्वरकै हातमा छ माछी पानीमा, माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा। माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा। माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा। धन्यवाद।
एउटा वास्तविक जीवन भोगाइकमा रहेर दुवैले दोहोरी गाउनुभयो आमा छोरीले। अत्यन्त भावुक शब्दहरू प्रहार भएका छन्। दर्शकले धेरै बुझिसक्नु भएको छ। यदि उहाँको श्रीमानले हेरिरहनु भएको छ भने पक्कै पनि उहाँको पीडाहरूलाई बुझ्नुहुनेछ र पक्कै पनि उहाँको मन खिन्न हुनेछ र घरमा फर्किनुहुनेछ, यही भन्छु। जस्तो अब अलिकति समाजको कुरा पनि गरौँ। समाजले तपाईँलाई अहिले के भन्छ? तपाईँको माइती पक्षको समाजले अलिकति अब श्रीमानले छोडिसकेपछि यसरी छोरी मात्रै लिएर बस्दाखेरि अलिकति आक्षेप लगाउने खालका, आरोप लगाउने खालका पनि समाजका विकृतिहरू छन् दिदी, के हुन्छ?
हुन्छन्। अब सबै कुराहरू जसले जे भने पनि अब सहेर बस्नुपर्ने मेरो बाध्यता छ होइन। अब समाजले जे भने पनि, अब घर माइती पक्षले जे भने पनि अब सहन पर्ने मेरो बाध्यता छ। तर पनि अब गाह्रो त भइहाल्छ होइन। अब आफ्नो गल्ती भएपछि भन्नु, अब उहाँहरूले भन्नुभयो, अब आफूले सहन पर्यो। तर नराम्रो नजरले हेर्छन्, अगाडि मेरो अगाडि नै कुरा काट्न नसके नि मेरो कन्न पछाडि अब कति कुरा काट्छन्, कति बात गर्छन् होइन। पछि आएर कानमा पर्छ, मन दुख्छ। अब सबैसँग मेरो बारेमा नराम्रो कुरा गर्ने, कुरा काट्नेसँग सबैसँग कल गरेर झगडा गरेर पनि हिँडेर साध्य छैन होइन। त्यसै कारणले अब माइती पक्षकाले जे भने नि चुप लाएर एउटा कानले सुन्ने अर्को कानले उडाउने गरेर बसेको छु। समाजले जे भने पनि एउटा कानले सुन्छु, एउटा कानले उडाउँछु। म अगाडि लागेर, म बाटो लाएर अगाडि फर्केर हिँडेपछि पछाडि फर्केर हेर्दिनँ केही पनि। बाहिरी कुराहरू धेरै सुन्नमा आउँछ, तर मेरो अब बाध्यता छ। अब आफूलाई भाग्यले ठगिसकेपछि, कर्मले ठगिसकेपछि अब सबैले हेप्छन्, अब सबैले होइन कुरा काट्छन्, अब हेप्ने चेप्ने भन्ने कुरा त भइहाल्छ। तर मलाई अब आजसम्म भगवान्ले साथ दिए भनौँ, अब सरस्वतीले साथ दिए भनौँ, अब बाँचिरहेको छु, गरिरहेको छु, खाइरहेको छु।
जस्तो अब आफैलाई प्रेम गरेको, आफ्नै मुटु सम्झेर प्रेम गरेको मान्छेले छोडेर जाँदाको पीडा
हजुर हजुर, अब उहाँले नै छोडेर जानु भइसक्यो होइन। अब यत्रो सबै संसार बिर्सेर, घर परिवार सबै छोडेर, सबै त्यागेर उहाँलाई नै भनेर यत्रो सिङ्गो जोबन सुम्पिएर, मन मुटु सुम्पिएको मान्छेले त धोका दिएर चटक्कै माया मारेर चटक्कै भुलेर हिँड्न सक्नुभयो भने अरूले त कुरा काट्न सक्ने भए, बात गर्न नि सक्ने भए, हेप्ने भए होइन। जसले पनि जे भने नि हुन्छ, अब यसलाई घरमा घर बिग्रेको मान्छे हो भन्ने भए, जसले नि यसलाई जे भने नि हुन्छ, जे गरे नि हुन्छ भन्ने भए। अब आफ्नो आफ्नो आमुन्ने सामुन्ने कुरा काट्नेलाई त अब मैले बुझाउँछु, भन्छु होइन, यस्तो हो मान्छेको कसैको जिन्दगीको पनि कसैको ग्यारेन्टी छैन, कसैको जिन्दगीको ग्यारेन्टी कसैलाई पनि छैन। अब मान्छेको जिन्दगीमा सुख पाउन, हाँसी खुसी हुन, रमाउन मन सबैलाई लाग्छ, सबैले चाहेका हुन्छन् है। मान्छेले चाहेको कुरा पुरा हुँदो रहेनछ, मान्छेले जे नचाह्यो त्यही भोग्नु पर्दो रहेछ, जे चाहेको छ त्यो पाइँदो रहेनछ के। सायद मेरो भाग्यमा नलेखेको होला। अब म कसैलाई माइती पक्षलाई दोष दिन नि चाहन्न, घर पक्षलाई दोष दिन नि चाहन्न, अब कसैलाई समाजलाई दोष दिन नि चाहन्न, मेरै भाग्यलाई दोष दिन्छु। अब मेरै भाग्य उस्तो होला। अब उहाँ र म रङ्ग रमाइलो गरेर हिँडेर, जस्तो हिँडेर जस्तो हामीले रङ्ग रमाइलो गरेर माया गरेका थियौँ, बिहे गरेका थियौँ, त्यसरी नै छुट्यो। आज आएर अब जिन्दगीमा यत्तिकै सधैँभरि हामी छुटेको छुटे नै हुने हो कि फेरि जुट्ने हो कि त्यो पनि थाहा छैन। अब त्यो पनि अब
भेट हुन्छ होला भन्ने आशमा हुनुहुन्छ त?
अझै पनि म चाहिँ भेट भइदिए हुन्थ्यो होइन, किनभने अब उहाँसँग नै भेट भइदिए हुन्थ्यो। मेरो जिन्दगी पनि अझै आधी नै छ बाँकी। छोरी, एउटा छोरी मात्रै छन्। अब छोरा भइदिएको भए सधैँ मेरो साथमा हुन्थे। अब छोरी छन्, भोलि अब कतै टाढै घरबार गरेर गइन् भने मेरै हातमा दिए पनि अब म बिग्रे पनि छोरीलाई बिगारेर मैसँग राख्न त मिलेन। भोलि छोरीलाई अब घरबार गरेर कतै पठाउन पर्दा, कतै जानु पर्दा म कसरी बस्ने होला, मैले कसको सहारा लिने, म कोसँग मुख बोल्ने जस्तो लाग्छ। छोरा भइदिए त बुहारी आउँथे, छोरा नहुँदा बुहारी साथमा हुन्थे। छोरीलाई त अब बिहे गरेर दिन परेपछि छोरी हुन्छन् ज्वाइँसँग। अनि म त यत्रो जिन्दगीभरि एक्लाको एक्लै भएँ, माइत छोडेर आएँ उहाँलाई भनेर। अब माइतबाट पनि अब बाबा आमा हुनुहुन्न, अब सबैलाई दिदी बहिनी भाइ बुहारीहरूलाई सबैलाई आफ्नो आफ्नो घर व्यवहार, आफ्नो आफ्नै परिवारको टेन्सन, आफ्नो आफ्नै व्यवहारको टेन्सन हुन्छ सबैलाई होइन। सबैलाई मेरो टेन्सन गर, मेरै पछि लाएर हिँड, मेरै अघि लाएर हिँड भन्ने कुरा पनि हुँदैन। उहाँहरूले गर्न मिल्ने ठाउँमा, गर्न सक्ने ठाउँमा त उहाँहरूले सहयोग गर्नुहुन्छ, सहायता गर्नुहुन्छ, साथ दिनुहुन्छ होइन। तर हरेक कुरामा त कसैले कसैको लागि पनि केही गर्न सक्दैन नि त होइन र। आफ्नो जिन्दगी त आफैले चलाउनुपर्छ।
दुःख सुख आफैले गर्नुपर्छ, आफैले चलाउनुपर्छ।
हजुर हजुर पर्छ।
अहिले छोरीलाई यहाँसम्म पुर्याउनु भएको छ, जो तपाईँले अझै पनि कुनै बेला कमजोर मुटु नबनाइकन छोरीलाई राम्रोसँग पढाउनुहोस्।
हजुर हजुर,
एक दिन अवश्य फर्केर आउनुहुनेछ, हामी पनि आशा गर्छौँ फर्केर आइदिनुहोस्, किनकि तपाईँको यति प्यारी फुल जस्ती छोरीको भविष्यलाई बर्बाद नगरिदिनुहोस्। किनकि बच्चा नभइसकेको थियो भने तपाईँ फर्केर आउनुहुन्थ्यो आउनुहुन्थेन, तर पनि छोरीको यो अनुहार, छोरीको यो दुःख, छोरीले भनेका तपाईँलाई भनेका ती गीतका शब्दहरू सुनिसकेपछि तपाईँ कृपया घरतिर फर्केर आइदिनु होला र छोरीको भविष्य उज्जवल बनाइदिनु होला, यो कामना गर्दछु म पनि।
छुट्टै हुन्थ्यो त्यो संसार, त्यो दुनियाँ होइन।
र यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद छ। गीत सङ्गीतको यात्रा पनि सफल रहोस् दिदी, नानीको गीत सङ्गीतको यात्रा पनि सफल रहोस्, पढाइमा पनि उत्तिकै प्रगति हुँदै जाओस्। एकदमै धेरै धेरै शुभकामना छ है त दिदी।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, अन्तरात्मादेखि धेरै धेरै सम्मान गर्न चाहन्छु। हजुरहरू यहाँसम्म आएर हाम्रो आमा छोरीको दुःख सुखका कुराहरू राख्ने अवसर मौका दिनुभयो। हजुरहरूलाई पनि अन्तरात्मादेखि त धन्यवाद दिँदै सम्मान गर्दै नानु के भन्न चाहन्छु अनि
के भन्न चाहनुहुन्छ?
Thank you so much हजुरहरूलाई।
अहिलेलाई हामी छुट्न चाहन्छौँ।
अहिलेलाई हामी बिदा हुन्छौँ।
Okay, thank you so much, thank you so much.
Thank you.
हस्।